नमस्कार, कार्यक्रम चिया गफमा तपाईलाई स्वागत छ। म रूपक कालीराजको रेडियो सरोवर 92.5 मेगाहर्ज र radiosarovar.com.np सँगै हाम्रो पात्रोबाट एकैसाथ विश्वभर सुनिरहनु भएको छ। हामी यस कार्यक्रममा हाम्रा समाजका टोल, सहर वा घरको चुला चौको या सरकारको सदन अथवा समाजका उदाहरणीय व्यक्ति, पहरेदार हरेक विषयलाई उठान गर्ने गर्छौं। जनजनको आवाज अनि सरकारको व्यथितिमा हाम्रो निगरानी हुनेछ। सूचना तथा विश्लेषणका खोजी गरी समाजको दिनचर्यासँग गाँसेका विषयवस्तु नै हामीले यस कार्यक्रमको मुख्य विषयवस्तु बनाउने गरेका छौं र बनाउँदै आएका पनि छौं। आज हामी मकवानपुरको थाहा नगरपालिकातर्फ त्यसतर्फको कुराकानी गर्छौं। थाहा नगरपालिकाको विकासका आधार कृषि पर्यटन पूर्वाधार भन्ने मूल नारासहित अगाडि बढिरहँदाखेरि समग्र पर्यटनको अवस्था कस्तो छ र विकासको र कृषिका कुराहरू पनि थोरै जोड्नेछौँ। आज हामीसँग हुनुहुन्छ थाहा नगरपालिकाका प्रमुख मेयर लभशेर विष्ट दाई हुनुहुन्छ, उहाँसँग भलाकुसारी गर्छौँ। तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
व्यस्त हुनुहुन्छ अचेल तपाईँ?
हो, एकदमै व्यस्त छु।
हामीले पर्यटनको कुरा गरिरहँदाखेरि तपाईँ नगर प्रमुखको जिम्मेवारी सम्हाल्नु भएको लगभग 2 वर्ष हुन लागिसक्यो। मुख्य कामहरू के के सम्पन्न भएका छन् बताइदिनुहोस् न।
अब पर्यटन हाम्रो मुख्य एउटा आर्थिक स्रोतको आधार चाहिँ पर्यटन हो भनेर हामीले अगाडि बढाइरहेको सन्दर्भमा हामीले अहिले पर्यटनसँग सम्बन्धित पूर्वाधारका कामहरू चाहिँ अलि बढी बेसी जोड दिइरहेका छौँ र अहिले हामीले ठ्याक्कै पर्यटनको देखिने गरी काम गर्न सकिरहेको अवस्था चाहिँ छैन। तथापि पर्यटन विकासको निम्ति पूर्वाधारहरूको काममा चाहिँ अलि बढी जोड छ हाम्रो र त्यतातिर अहिले हाम्रो ध्यान छ।
यो भनिरहँदाखेरि थाहामा एकदमै पर्यटनको सम्भावना हामी भन्छौँ, तर सम्भावना भइरहँदा पनि प्रचार भएन किन प्रमुखज्यू?
होइन, यो अब यसो छ, यो एउटा बडा ठुलो बहसको विषय नै हो मलाई भन्ने लाग्छ। यो हामी कहाँ थाहाको 2013 सालमा राजधानी काठमाडौँ जोड्ने र यतापट्टि तराई जोड्ने राजमार्ग त्रिभुवन राजपथको विकास भइसकेको अवस्था हो 13 सालदेखि यता। र त्यस पछाडि दामनलाई मलाई लाग्छ यो प्रचार प्रसारको कमीको कारणले पर्यटकहरू नआएको हो भन्ने मलाई लाग्दैन। हामी कहाँ अहिले भइरहेको बाटो जो त्रिभुवन राजपथ छ त्यसको विकल्पको रूपमा हामीले अरू अन्य बाटाहरू दिन सकेनौँ र ती बाटाहरू चाहिँ तत्कालीन बेला आजभन्दा 60-62 वर्ष अगाडि बनेको बाटो र त्यसले चाहिँ अहिले नागरिकलाई त्यहाँसम्म पुर्याउनको निम्ति सहज किसिमको एउटा चाहिँ सुविधा दिन नसक्ने खालको बाटो छ र राज्य सरकारले पनि त्यसलाई अलिकति ओझेलमा परिरहे जस्तो स्तरीकरण पनि नगरेको, बाटो साँघुरो छ, घुमाउरो त्यत्तिकै छ। यी सबै अवस्थाले गर्दा पर्यटकहरू चाहिँ कम भइरहेको हो भन्ने मलाई लाग्छ। त्यसो हुँदा हामीले अहिले यसलाई काठमाडौँबाट जोड्नको निम्ति चितलाङ चन्द्रागिरी, जसलाई हामीले गणेशमान राजमार्ग पनि भन्छौँ र त्यो सरकारले अहिले फन्डिङ गरेर काम निर्माण अगाडि बढिरहेको सन्दर्भ छ र त्यो टुङ्गिने बित्तिकै, त्यो स्तरीकरण हुने बित्तिकै काठमाडौँबाट आउने पर्यटकहरूको निम्ति एउटा गतिलो चाहिँ तपाईँको गन्तव्यको रूपमा विकास हुन्छ भन्ने मलाई लाग्छ। त्यसपछि पर्यटकीय सम्भावना चाहिँ बढेर जान्छ भन्छु।
अहिले प्रचारै सबभन्दा ठुलो कुरो हो भनेर हामीले भन्छौँ र भनिरहँदाखेरि पनि तपाईँलाई चाहिँ त्यो पर्यटक प्रचारको कमीले पर्यटक नआएको हो, तर वास्तवमा सडकै प्रमुख समस्या चाहिँ तपाईँलाई लाग्छ त्यसो भए। र सँगै हामी उहाँसँग कुराकानी पनि गर्छौँ, शिक्षाका कुरा पनि गर्छौँ। पर्यटन कुरा गरिरहँदाखेरि धेरै सम्भावना त्यहाँ पर्यटन भइरहँदाखेरि यस वर्ष त घुम्न जाउँ दामन वर्ष पनि घोषणा गरिरहनु भएको छ। अझै के छन् त्यहाँ आम श्रोतालाई बताइदिनुहोस् न।
यो यहाँको पहिलो प्रश्न, प्रचार प्रसारको कमीले मात्रै पर्यटक नआएको हो कि भन्ने जो कुरा छ त्यो मात्रै होइन। प्रचार प्रसार पनि एउटा एक ढङ्गले गरेर लैजानुपर्ने अवस्था छ। एकपटक तपाईँको चिन्दैमा त्यो एउटा पुस्ताले चिन्छ, अर्को पुस्तालाई ओझेलमा पर्छ। त्यसले गर्दा अहिले हामीले प्रचार प्रसारको कुरामा पनि जोड दिनुपर्छ। तथापि प्रचार प्रसारकै अभावले मात्रै दामन अर्थात् थाहा नगरपालिकाको पर्यटक नबढेको भने चाहिँ म त्यो मान्दिनँ। त्यसले गर्दाखेरि हामीले त्यहाँ प्रचार गरेर तपाईँलाई मैले बोलाइसकेपछि त्यहाँ पर्यटकले हेर्ने कुरा चाहिँ के, पर्यटकले देखिने कुरा के, त्यहाँका दिने सुविधाहरू के, यो चिजहरू चाहिँ अहिले हामीले पूर्वाधारको रूपमा विकास गरेर अगाडि बढिरहेका छौँ र त्यस पछाडि पनि प्रचार प्रसारको निम्ति अहिले हामीले दामन जाउँ दामन घुम्न जाउँ 2075 प्रदेश सरकारले पनि आफ्नो कार्यक्रममा नीति तथा कार्यक्रममा राखेको छ र हामीले पनि अहिले थोरै पैसा 5 लाख रुपियाँ छुट्याएर त्यसलाई चाहिँ अगाडि बढाउने कुरा गरेका छौँ।
यिनै चिजहरू हुन् अहिलेको निम्ति।
भनिरहँदाखेरि योभन्दा अगाडि हामीले थाहा नगरपालिकामा जाँदा पनि त्यही अवस्था थियो, अहिले तपाईँ 2 वर्ष भएर काम गरिरहँदा पनि उही अवस्था छ। परिणाम चाहिँ के आयो त प्रमुखज्यू?
अहिलेको गम्भीर प्रश्न, सबैले मलाई उठाउने प्रश्न यिनै प्रश्नहरू हुन्। हाम्रो बजेट, हामीले खर्च गर्न पाउने बजेट, थाहा नगरपालिका खर्च गर्ने बजेट त्यही 21-22 करोडभन्दा बढी हुँदैन र त्यसमा यति धेरै तपाईँको चाहिँ विषयहरू छन्, क्षेत्रहरू छन्, हामीले बजेट खर्च गरेर तपाईँको चाहिँ अगाडि बढाउनु पर्ने। स्वास्थ्यको 9वटा स्वास्थ्य संस्थाहरू छन्, त्यसमा पिएचसी लगायत सहरी क्लिनिक समेत गरेर त्यस पछाडि सरकारले स्वास्थ्य संस्थाहरूमा केही औषधिहरू 57-58 थरी औषधिहरू नागरिकको निम्ति फ्री दिनुपर्छ भन्ने छ। त्यसमा सरसत रूपमा 15 लाखभन्दा बजेट आउँदैन र हामी कहाँ थाहा नगरपालिकामा अहिले मैले स्वास्थ्य प्रमुखसँग बसेर यो पटकको छलफल गर्दा 1 करोड 59 लाख विगतको वर्षहरूको तुलनामा त्यहाँका आम नागरिकहरूको लागि दिनुपर्ने, बिरामीको लागि फ्री दिनुपर्ने सरकारले घोषणा गरेको औषधि 1 करोड 59 लाख जति लाग्छ भन्ने हामीले अनुमान गरेका छौँ र हाम्रो आफ्नो आन्तरिक आय पनि कमजोर छ। पोहोर गत साल हामीले 1 करोड 40 लाख रुपियाँ अनुमान गरेका थियौँ र यसपालि हामीले 2 करोड 81 लाखको बजेट अलि महत्त्वाकांक्षी नै भन्नुपर्छ, 2 करोड 81 लाखको बनाएका छौँ र गिटी ढुङ्गा बालुवा यी कुराहरू पनि हामीले पाउने भएको हुनाले यो पटक हामीले अनुमान गरे बराबरको पैसा चाहिँ प्राप्त गर्छौँ हाम्रो स्थानीय तहको आम्दानीबाट भन्ने छ। र स्थानीय तहको आम्दानी 2 करोड 81 लाख हुँदा पनि हामीले आन्तरिक नगरपालिकाको कर्मचारीहरू, नगरपालिकाको अरू गतिविधिहरू सञ्चालन गर्नको निम्ति मात्रै पनि खर्च झन्डै 5 करोड जति खर्च हुन्छ। त्यसो हुँदा हामीले पर्यटनको निम्ति मात्रै पनि पैसा खर्च गरेर एउटै चिज बनाएर हामीले नागरिकलाई देखाउन सकेनौँ, अर्थात् त्यो भन्न सकेनौँ, हामीले पर्यटन निम्ति यो चाहिँ गऱ्यौँ भन्न सकेनौँ। तथापि म यहाँलाई दुई चारवटा कुराहरू भन्न चाहन्छु। हामीले अहिले त्यो त्रिवेणी शङ्खमूल भन्ने जो छ, हिन्दू धर्मावलम्बीहरूले संसारभरिमा हिन्दू विश्वास रहने नागरिकहरूको 3वटा शङ्खमूल छ र त्यो काठमाडौँ भारतमा एउटा छ र त्यो चाहिँ नेपालको अर्थात् मकवानपुर जिल्लाको थाहा नगरपालिकामा छ भन्ने गरिन्छ र त्यो 50 सालको बाढीपछि अस्तव्यस्त रूपमा रहेको थियो र त्यसलाई अहिले हामीले संरक्षण गरेर त्रिवेणीमा नुहाउन सक्नेसम्म अवस्था हामीले बनाएका छौँ र यो पटक पनि हामीले अलिकति थोरै पैसा राखेर त्यसलाई क्रमिक रूपमा विकास अगाडि बढाइरहेको सन्दर्भ छ। त्यसै गरी अहिले हामीले शिखरकोटबाट माथि दामनभन्दा तल जहाँ हामीले नयाँ गाउँ भन्छौँ त्यहाँ स्थानीय नामले, र त्यो नयाँ गाउँमा एउटा भ्यू पोइन्ट र त्यहाँ पर्यटकीय स्थलहरू, पर्यटकहरू जाँदा पिकनिक खाने पिकनिक स्पटहरू पनि बनाउने गरी अहिले केही पैसाहरू हामीले अगाडि अहिले फन्डिङ गरेका छौँ र त्यो निर्माणको चरणमा अगाडि बढिरहेको अवस्था छ। र त्यसै गरी नेपाल सरकारको सहरी विकासले यो 5 वर्षभित्र 18 करोड जति खर्च गर्ने गरी हामीसँग योजना माग भएको थियो। त्यो सन्दर्भमा वज्रबाराहीमा जो हाम्रो थाहा नगरपालिकाको वडा नम्बर 6 मा पर्छ, त त्यहाँ थाहा सङ्ग्रहालय, हामी कहाँ भएका सांस्कृतिक राजनैतिक जो थाहा नगरपालिका रूपचन्द्र विष्टको नामबाट थाहा दर्शनको अभियन्ताको तपाईँको चाहिँ सम्झना स्वरूप हामीले नाम राख्यौँ र ती गतिविधिहरू पनि झल्किने गरी हामीले त्यहाँ प्रस्ताव गरेका छौँ र त्यो डिपिआर भएर अन्तिम चरणमा पुगेको छ। त्यसै गरी चितलाङमा पर्यटन सूचना केन्द्रको रूपमा हामीले प्रस्ताव गरेको छौँ, त्यहाँ डिपिआर तयार भइरहेको छ र पर्यटन इन्फर्मेसन सेन्टर जहाँ हामी सम्मिन्ज्याङ भन्छौँ त्यो अन्तिम निर्माणको चरणमा पुगेको छ र मलाई लाग्छ यो वर्षको अन्तिमतिर हामीले प्रयोग गर्न सक्ने अवस्था त्योमा अगाडि बढ्छ। र त्यसै गरी केही ट्रेकिङ ट्रेलहरू जसलाई हामी पदयात्रा पनि भन्छौँ, त्यो पदयात्राको निम्ति चितलाङबाट दामन जोड्ने गरी केही पैसा फन्डिङ गरेका छौँ र त्यो काम पनि अगाडि बढिरहेको अहिले सन्दर्भ छ। थुप्रै कामहरू हामीले गरेका छौँ, तथापि हामीले के भने एउटै क्षेत्रको निम्ति ठुलो पैसा खर्च गरेर एकै वर्षमा सम्पन्न गर्न सक्ने अवस्था चाहिँ यो देशकै एउटा चाहिँ आम्दानी कम, स्रोत कम भएको हुनाले पनि त्यो हुनसक्छ र हामी मेहनतका साथ अगाडि बढेको कुरा चाहिँ म यहाँ समक्ष जानकारी गराउन चाहन्छु।
पक्कै पनि हामीले थाहा उत्तरी मकवानपुरलाई पर्यटकीय क्षेत्र भनिरहँदाखेरि आम चासोको विषय चाहिँ के बनेको छ भन्दाखेरि त्यहाँ यत्रो पर्यटकीय सम्भावना भइरहँदाखेरि पनि अलिकति त्यहाँका अलिकति प्रमुख एजेन्डा त्यसले बनाएर आर्थिक उपार्जनको लागि माध्यम बनाउन सकिन्थ्यो भन्ने धेरै कुरा गरिरहनु भएको छ र यही प्रश्न त्यसै कारणले मैले गरेको। घुम्न जाउँ दामन वर्ष गइरहँदाखेरि यसमा हामीले यस वर्ष त्यहाँ गइसके पश्चात तत्कालको लागि हामीले के के देख्न सक्छौँ, के के हेर्न सक्छौँ, त्यहाँ आम पर्यटकहरूलाई बताइदिनुहोस् न।
यो मैले यहाँहरूलाई दामन पुग्दा देख्न सकिने कुराहरूको सन्दर्भमा चाहिँ संसारको सबभन्दा अग्ला हिम श्रृङ्खलाहरूमध्ये मलाई लाग्छ, मलाई नाम त कण्ठ छैन, सगरमाथा लगायतको 8-9वटा चाहिँ त्यो एउटै ठाउँ हो जो दामनबाट देखिन्छ र त्यो खुल्ला आँखाले पनि दृश्यावलोकन गर्न सकिन्छ। र त्यस पछाडि त्यहाँ हाम्रो अब अलिकति चाहिँ हेटौँडा जस्तो, मैले हेटौँडा बसेर तपाईँहरूसँग अहिले कुरा गरिरहँदा हेटौँडा 450 मिटर जतिको हाइटमा छ र दामन त्यो 2500 मिटर हाइटमा छ। हावापानीको हिसाबले पनि अत्यन्तै चाहिँ फरक एउटा महसुस गर्न सकिन्छ दामनमा। र त्यस पछाडि यो संसारबाटै लोपोन्मुख रूपमा रहेको काँडे भ्याकुर, जो चाहिँ अहिले हामीले धेरै ठाउँहरूमा पाउन सक्दैनौँ, सहज पाउन सक्दैनौँ, त्यो चरा पनि हामी कहाँ त्यहाँ रहेको छ। र त्यसै गरी अर्किड, जसलाई हामी सुनगाभा लगायतका थुप्रै त्यो 300 चान्चुन 65, 60-65 प्रजातिका अर्किडहरू छन्। त्यो अर्किडहरूको धेरै प्रजाति पनि हाम्रो त्यो दामन सिमभन्ज्याङको एरियामा पाउन सकिन्छ। अब एउटा मैले भनिहालेँ, बर्ड वाचिङ सेन्टर पनि छ। यो प्राकृतिक एउटा चाहिँ हिसाबले हामीले प्राप्त गरेका चिजहरू रहेर हामीले अहिले मानव निर्मित पनि हुनसक्छ पर्यटकीय तपाईँको एउटा गन्तव्य र त्यहाँ रमाउन सक्ने कुरा, र त्यसको निम्ति हामी अहिले प्रयत्न गरिरहेका छौँ। र भीमफेदीबाट सिमभन्ज्याङसम्म केबल कारको एउटा चाहिँ प्रारूप तयार गर्नुपर्छ भनेर हामी अगाडि लागिरहेको अवस्था छ। र त्यसको एउटा प्रारम्भिक सर्वे चाहिँ हामीले गरिसक्यौँ र त्यसको प्रेजेन्टेसन चाहिँ पर्सि 15 तारिकमा ती प्राविधिकहरू हामीले जसलाई जिम्मा दिएका छौँ, उहाँहरूले चाहिँ हामीलाई प्रेजेन्ट गर्नुहुन्छ पर्सि 15 गते। र त्यसलाई अगाडि बढाउन मैले अहिले तपाईँहरूसँग अन्तर्वार्ताको रूपमा कुरा गरिरहँदा त्यति सजिलो चाहिँ त्यो विषय होइन, तथापि हाम्रो एउटा महत्त्वाकांक्षाको रूपमा त्यसलाई अगाडि बढाउने सन्दर्भ छ। र त्यो किन पनि हो भने अहिले हामीले पर्यटक आएनन्, पर्यटक भित्रिएन, के बनाउनु भयो, के गर्नुभयो भनिरहँदा यिनै सम्भावनाहरूलाई हामीले चाहिँ एब्जर्भ गर्नको निम्ति, लिनको निम्ति चाहिँ दक्षिणतर्फ भारत जो संसारकै दोस्रो ठुलो जनसङ्ख्या बोकेको देश छ र त्यसलाई, त्यो पर्यटकहरूलाई हामीले यता तान्नको निम्ति पनि सहज किसिमको बाटो, सहज किसिमको तपाईँको चाहिँ पहुँच नभएको कारणले गर्दा हामीले वीरगन्जबाट हेटौँडासम्म 1 घन्टाको दूरीमा पार गर्न सकिन्छ, जहाँ 56 किलोमिटर मात्रै छ र त्यो बाटो पनि स्तरीकरण भएको अहिले सन्दर्भ छ। र त्यसै गरी हामीले यहाँबाट भैँसे 11 किलोमिटर, भैँसेबाट 5-7 किलोमिटरको दूरीमा हामीले तल्लो केबुल कारको स्टेसन बनाउन सक्यौँ र सिमभन्ज्याङमा त्यहाँबाट 15 मिनटमा माथि मलाई लाग्छ 4-4.5 किलोमिटरको दूरीमा त्यो तय हुन्छ। र त्यति पुरा गर्न सक्यौँ भने थाहा नगरपालिकाको लागि चितलाङ चन्द्रागिरी बाटो पूर्वतर्फ काठमाडौँको राजधानीबाट एउटा चाहिँ पर्यटक भित्राउनको निम्ति त्यो बाटो सहज हुन्छ र यसलाई दक्षिणतर्फको पर्यटन भित्राउनको निम्ति हामीले केबुल कारको सम्भावनालाई पुरा गर्न सक्यौँ भने मलाई लाग्छ थाहा नगरपालिका केही वर्षभित्रै आर्थिक रूपमा धेरै अगाडि बढ्ने कुरा पनि म यहाँ यो कार्यक्रमबाट जानकारी गराउँछु।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो सरोवर 92.5 मेगाहर्जमा चिया गफमा हामी छौँ। थाहा नगरपालिकाको प्रमुख लभशेर विष्ट दाईसँग भलाकुसारी गरिरहेका छौँ र हामी समग्र त्यहाँका कुराकानी गरिरहँदाखेरि एकजना त्यहाँका जनता, तपाईँका मतदाता, वडावासी, नगरवासीले यो प्रश्न गर्नु भन्नुभएको थियो, थाहाको बज्रबाराहीमा एउटा सांस्कृतिक इतिहासको एउटा छुट्टै अभिलेखहरू छ, शिलाहरू छ, इतिहासको अध्ययनकोमा समेत ठुलो भूमिका रहन्छ, तर पनि मेयरज्यू र त्यसतर्फ चाहिँ केन्द्रित हुनु भएन भन्ने गुनासा राख्नु भएको थियो। यसतर्फ तपाईँले के भन्नुहुन्छ?
होइन, त्यो यो पक्कै पनि मेरो त्यो आँखा नपुगेको, दृष्टि नपुगेको पक्कै पनि होइन। मैले यो गत साल नै पुरातत्वसँग हामीले अब यी पौराणिक ऐतिहासिक कुराहरूलाई पुरातत्वसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने हुन्छ र त्यसरी मैले अहिले भर्खरै रिटायर हुनुभयो त्यहाँको डिजी साहब, उहाँ थाहा नगरपालिका आउँदा मैले ऋषेश्वर महादेव पनि घुमाएँ र त्यहाँको क्षतिग्रस्त 72को भूकम्पबाट क्षतिग्रस्त भएको गुम्बाको पनि अनुगमन गराएँ र हामीसँग नगरपालिकाले आफैले गुम्बा बनाउन सक्ने अवस्था छैन, त्यसले गर्दा केही हेरिदिनु पर्यो डिजी साहब भन्दा उहाँले हुन्छ भनेर केही पैसा सिफारिस पनि गरेर जानुभएको छ। र अहिले हाम्रो पाण्डुकेश्वर महादेव को निर्माण सम्पन्न हुने चरणमा छ। त्यहाँ 1 करोड 17 लाख रुपियाँ पुरातत्व विभागले राखिदिएर त्यो चाहिँ निर्माण सम्पन्नको अवस्थातिर पुगेको छ। तिनै सन्दर्भमा थाहा नगरपालिकाभित्र यो ऐतिहासिक केही चिजहरू मात्र होइन, थुप्रै तपाईँको चाहिँ ऐतिहासिक, धार्मिक, एउटा चाहिँ पुरातात्विक चिजहरू रहेको कुरा पनि म यो कार्यक्रमबाट जानकारी गराउन चाहन्छु। र त्यसले गर्दा उहाँहरूलाई मैले पोहोर साल नै कति पैसा लाग्छ, यहाँहरूले अलिकति सस्तोमा, हामीसँग पैसा कम भएको हुनाले त्यसको एउटा पिक्चर पनि तस्बिरसहित त्यसको सामान्य इतिहास र पुरातत्वसँग के जोडिन सक्छ त्यो व्याख्यासहित चाहिँ एउटा रिपोर्ट तयार गरिदिनु पर्यो भनेपछि उहाँले हुन्छ म त्यो रिपोर्ट तयार गरिदिन्छु भनेर एकजना प्राविधिक पनि खटाएको अवस्था थियो। र प्राविधिक बिचमा उहाँको फुर्सदले गर्दा होला मलाई लाग्छ उहाँले समय दिन सक्नु भएन, त्यो यसपालि अगाडि बढ्छ भनेर म उहाँलाई जानकारी गराउन चाहन्छु।
थाहालाई हजुरले भनिरहनु भएको थियो एउटा काठमाडौँको ब्याकअप सिटीको रूपमा योजना बनाउँछु भनेर, त्यो योजना कहाँ पुग्यो होला प्रमुखज्यू?
मैले अहिले हाम्रो काठमाडौँ जानलाई हेटौँडा र काठमाडौँ झन्डै झन्डै उस्तै उस्तै दूरीमा पर्छ। हाम्रो थाहा नगरपालिकाको नगर भएको केन्द्रबाट हेटौँडा पनि 65-68 किलोमिटर र काठमाडौँ पनि त्यही 65-68 किलोमिटरभित्र हामीले तय गर्न सक्छौँ। र त्यो बाटोहरू खराब छन्, साँगुरा छन्, त्यसले गर्दा पनि हामीले त्यसलाई एउटा चाहिँ वैकल्पिक सहरको रूपमा विकास गर्न सकेनौँ, त्यो पक्का पनि हो। र अहिले हामीले भनिरहेकै अवस्था कुरा त्यही हो कि काठमाडौँको थानकोटको पुलिस पोस्टबाट, त्यहाँको प्रहरी कार्यालयको पोस्टबाट चितलाङ जो हाम्रो थाहा नगरपालिका वडा नम्बर 9 को केन्द्रमा आइपुग्नुको निम्ति जम्मा 13 किलोमिटरमा त्यो बाटो तय हुन्छ र त्यो बाटो अगाडि बढिरहेको सन्दर्भ छ। त्यहाँ केही केही तपाईँको चाहिँ समस्याहरू फेरि पनि छन्। मैले अहिले त्यो सरासर बाटो अगाडि बढिरहेको भए मलाई लाग्छ आजको एक वर्षभित्र हामीले त्यो सपना पुरा हुन्थ्यो भन्ने लाग्छ। तर त्यहाँ केही त्यो टेन्डर प्रक्रियाका गल्ती कमजोरीका कुरा र तत्कालीन त्यो बेलाको वन कार्यालयको आफ्नो नियतवश गरिएको टेन्डरको कुरा, यी धेरै कुराहरूले गर्दा त्यो बाटो अगाडि बढिरहन सकेको छैन। तैपनि हामीले सम्बन्धित मन्त्रालय, सम्बन्धित विभागहरूमा डेलिगेसन जाने काम हाम्रा माननीयहरू, तपाईँको चाहिँ त्यहाँका लोकल साथीहरू, राजनीतिक कार्यकर्ता, राजनीतिक तपाईँको चाहिँ अगुवा साथीहरू सबै लागेर हामीले त्यसलाई प्रयत्नका साथ अगाडि बढिरहेका छौँ र पक्कै पनि 2 वर्षभित्र त्यो बाटो पुरा भइहाल्यो भने अहिले चितलाङको जमिनको भाउ पनि एकदम ह्वात्तै माथि बढेर गएको अवस्था छ र त्यो भोलिको सम्भावना, त्यो बाटो खुल्ने बित्तिकै, त्यो बाटो बन्ने बित्तिकै काठमाडौँको ओत लाग्ने ठाउँ, काठमाडौँको विस्तारित सहरको रूपमा चाहिँ हामीले थाहा नगरपालिकालाई पाउन सक्ने सम्भावना अबको 2 वर्षभित्र पुरा हुन्छ जस्तो मलाई लाग्छ।
भन्नुभयो सबै ठाउँको बाटोको अवस्था भइरहँदाखेरि अलिकति पर्यटन आउनको समस्या, त्यो एउटा ब्याकअप सिटीको कुरा पनि पछाडि ओझेलमा परिरहेको, अब के गर्न सकिन्छ त? जस्तै अब यो वर्ष दामन घुम्न जाउँ वर्ष मनाइरहँदाखेरि अब त्यो त तत्कालै सम्भव छैन बाटोको, अब कसरी चाहिँ दामन वर्षलाई एकदम सफल बनाउनको लागि के गर्न सकिन्छ त प्रमुखज्यू?
हामीले यिनै सन्दर्भ हामीसँग अहिले जे छ त्यही चिजहरू देखाएर हामीले दामन घुम्न जाउँ वर्षलाई चाहिँ सम्पन्न गर्छौँ। र मैले प्रदेश सरकारको पर्यटन मन्त्रालयसँग पनि एक दुईवटा सल्लाह र मिटिङहरू पनि भयो, यो दामन घुम्न जाउँ वर्ष हामी कसरी एउटा चाहिँ मनाउन सक्छौँ भनेर। हामीले अब आम तपाईँको अहिले चलिरहेको मेला जसरी चाहिँ गर्दैनौँ, यसलाई दामनमा हामीले प्राकृतिक रूपमा देख्न सकिने चिज के छ र हामीले हाम्रा मेहनतले बनाएका चिजहरू के छन्, थोरै भए पनि एउटा दुईवटा मात्र भए पनि तीन चिजहरूलाई हामीले हाइलाइट गर्छौँ, एउटा कुरा। र अर्को कुरा त्यो भएको पैसाहरूलाई हामीले त्यहाँ जाने आउने भात खाने खर्च गर्ने, यसो एक दुई दिन बाजा गाजा बजाएर खर्च गर्दैनौँ। यो पटक दामन घुम्न जाउँ वर्षको हामीले छुट्याएको त्यो थोरै पैसा मात्रै भए पनि त्यसको निम्ति एउटा भौतिक संरचनाको रूपमा यो वर्ष दामन घुम्न जाउँ वर्ष मनाइयो भनेर देखिने गरी एउटा काम गर्नुपर्छ भनेर मैले पर्यटन मन्त्रालय, प्रदेशको पर्यटन मन्त्रालय र थाहा नगरपालिकासँग सल्लाह भइरहेको अवस्था छ र मलाई लाग्छ तिनै कामहरू हुन्छ होला र गर्छौँ हामीले भन्छु।
तपाईँ नेतृत्व सम्हालिरहँदाखेरि नगरवासीका सबैभन्दा बढी मागहरू कुन कुन विषयमा रहेछन् बताइदिनुहोस् न।
विषयहरू धेरै छन्, नागरिकको माग, नागरिकको आवाज धेरै विषयहरूमा छन्। तथापि अहिले मैले देखेको कुरा चाहिँ सबभन्दा बढी रोडको माग छ र त्यो रोड चाहिँ थाहा नगरपालिकामा यति धेरै छ कि संसारभरिको गोलाइ, पृथ्वीको गोलाइ चाहिँ 40,000 किलोमिटर र नेपालको बाटो 80,000 किलोमिटर छ भनिन्छ, तर थाहा नगरपालिकाको 3 फन्को बेर्ने गरी बाटो बनिसकेको अवस्था छ र तर कुनै पनि बाटो चाहिँ बर्खामा जाने, हिउँदमा पनि सहज किसिमको सुविधाको बाटो छैन। नागरिकले अपेक्षा धेरै गरेका छन्, हरेकको घरमा बाटो पुग्नुपर्छ भन्ने छ र त्यसले गर्दा बाटोमै सबभन्दा बढी पैसा अहिले पनि माग भएको छ र पैसा पनि खर्च त्यतैतिर भएको कुरा यहाँलाई म जानकारी गराउँछु।
र अझै थाहा नगरपालिका भनिरहँदाखेरि विद्युतको कुरा एकदमै सबै ठाउँमा पुगिरहेको अवस्था छैन भन्छन्, के छ कहिलेसम्म चाहिँ थाहा नगरवासीले यो सेवाबाट खुसी सेवा लिन पाउँछन् होला?
हो, यो पक्कै पनि हामी निर्वाचित भएर आए पश्चात पनि यो समस्याहरूसँग हामी जुध्यौँ र हामीले थाहा नगरपालिकाकै आफ्नै बजेटबाट चाहिँ विद्युत विस्तारको निम्ति हामीले बजेटिङ गरेका छैनौँ, किनभने नेपाल सरकारको एउटा इकाइको रूपमा, निकायको रूपमा अर्थात् अफिसको कार्यालयको रूपमा विद्युत प्राधिकरण छ र उसैले त्यसलाई अगाडि बढाउनुपर्छ हामी भन्छौँ। तथापि हामीले कतिपय सन्दर्भमा सहकार्य गरेर जानुपर्ने ठाउँमा स्थानीय सरकार र विद्युत प्राधिकरण सहकार्य पनि गरेका छौँ र त्यसमा हाम्रो वडा नम्बर 7 को केही भाग र 8 को छिटपुट 11 र 12 मा त्यो समस्याहरू थियो।
र त्यो समस्याहरू अहिले हामी निर्वाचित भएर आएपछि आधाभन्दा बढी समस्याहरू त्यो समाप्त भइसकेको छ। वडा नम्बर 7 मा मलाई लाग्छ सबै ठाउँमा अब बत्तीको समस्या छैन, केही केही ठाउँमा बाहेक, छिटपुट ठाउँ बाहेक अरू ठाउँहरू अब त्यो विस्तार भइसकेको छ। 11 नम्बर र 12 नम्बरको केही ठाउँहरू चाहिँ यो पटकको असार मसान्तसम्म सकिन्छ भन्ने मलाई लाग्छ र त्यो टेन्डर प्रक्रियाबाट अगाडि बढिसकेको सन्दर्भ छ। र बाँकी अन्य ठाउँमा चाहिँ हामी अहिले पोलहरू फेर्ने र स्तरीकरणको, विद्युतीकरणको स्तरतालाई वृद्धि गर्नको निम्ति चाहिँ विद्युत प्राधिकरणसम्म हामीले कराइरहेको अवस्था छ अहिले।
र सँगै हामी कुरा गर्छौँ सामाजिक सुरक्षाका कुरा, यसको विकासमा खासै नगरले ध्यान गएन, दिएन भन्छन् हो। यसको विकास जस्तै सामाजिक उत्प्रेरणाको कुरा हुनसक्छ, समाजलाई जनचेतना फैलाउने कुरा हुनसक्छ, यसतर्फ चाहिँ नगरले त्यस्तो केही योजना ल्याएन भनेर भन्छन् नि।
त्यस्तो त होइन, हामीले सबै क्षेत्रमा हामीले काम गरेको अवस्था छ। अहिले यहाँले कुरा उठाउनुभयो, मलाई पनि आफूलाई लागिरहेको विषय, गत साल हामी कहाँ 16 जना जति मान्छेले आत्महत्या नागरिकले आत्महत्या गरेको पाइयो। त्यसमा विभिन्न उमेर समूहका र युवाहरू पनि, युवतीहरू पनि यो ठुलो समस्याको रूपमा आइरहेको अवस्था छ। र म अन्य पालिकाहरूमा के छ थाहा छैन, थाहा नगरपालिकामा एउटा चाहिँ चिन्ताग्रस्त विषय हो। र मैले अहिले अस्ति 8 नम्बरमा एकजना मान्छे आत्महत्या गरेर बितिसके पश्चात त्यहाँका वडाध्यक्षज्यूले मसँग समन्वय गर्नुभयो र मैले उहाँको घर परिवार, उहाँको कारण के हो यो, हुन त अन्य अन्य निकायहरू छन् यसको बुझ्ने, तथापि नगरपालिकाले पनि त्यसको एउटा रेकर्ड राख्नु पर्यो र त्यसको निम्ति अवेरनेसको कार्यक्रम सञ्चालन गर्नुपर्ने भन्ने छ। अब अहिले हामीले नगरेका होइन, हिजोको सरकारहरूले चाहिँ एउटा डाटा बेसमा यो यो कार्यक्रम गर्ने, त्यसले प्रभाव कस्तो पार्छ, त्यसको चाहिँ आउटपुट आयो कि आएन, यिनी सन्दर्भहरू, यिनी छलफल भोलिको कार्यक्रम सके पश्चात पनि यसको चाहिँ के हो त फिडब्याक भन्ने छलफल नगरिकनै ठ्याक ठ्याक गर्ने अवस्था थियो कि नागरिकले मतलब कुनै संस्थाले काम गरे गरेन भन्नाले त्यहाँको मिटिङको चाहिँ तालिका हेर्ने, वर्षमा कतिवटा मिटिङ गर्यो, त्यसपछि चाहिँ यो चाहिँ बडा काम गर्ने संस्था रहेछ भन्ने जस्तो छ। तर नगरपालिका स्थानीय सरकार त्यस्तो होइन। त्यसको जे कुरा हामीले रोप्छौँ त्यो कुरा चाहिँ उम्रिनुपर्छ, त्यो कुराले फल दिनुपर्छ भन्नेतिर जान्छौँ र हाम्रो आँखा नपरेको भन्ने छैन। हामीले थुप्रै विषयहरूमा अहिले पनि पैसा छुट्याएका छौँ र त्यो कामलाई अगाडि बढाएका छौँ। हिजोको दिन आमा दिदीबहिनीहरूलाई सिपमूलक तालिम दिनुपर्छ भनेर थुप्रै लाखौँ रुपियाँ पैसा छुट्याइन्थ्यो, तालिम पनि दिइन्थ्यो र तर त्यो तालिमबाट फेरि भोलि आमा दिदीबहिनीहरूले उत्पादन गर्नुभयो कि भएन, त्यो उत्पादनलाई कहाँ लगेर बेच्नुभयो, के समस्या छ भन्ने हामीले बुझेनौँ। त्यो काम अहिले नगरपालिका हामी गरिरहेका छैनौँ। हामीले तालिमलाई लगभग बन्द गरेको अवस्था छ र हामीले लक्षित वर्गलाई छुट्याएको पैसामा केही कार्यक्रम बाहेक अन्य कार्यक्रमहरू चाहिँ हिजो दिएका तालिमको सर्टिफिकेटहरू अब ल्याउनुहोस् र तपाईँलाई हामी उद्यमी बनाउँछौँ है भन्ने हाम्रो उद्देश्य भनेको उद्यमी बनाउने हो, आय आर्जनसँग जोडिनु हो र उहाँहरूलाई अलिकति चाहिँ सुख प्राप्त होस् है, उहाँको आफ्नो सिप बेचेर खान पाउनुहोस् भन्ने कुरा हो। त्यो कुरा चाहिँ हिजोको सरकारले गरेका तालिमहरू चाहिँ आउटपुट चाहिँ आएको जस्तो नपाएको हुनाले हामीले त्यतातिर अलि बढी ध्यान दिएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
तपाईँ त युवा, त्यहाँका धेरै युवाहरूले तपाईँप्रति धेरै आशाहरू राख्नु भएको छ। युवा लक्षित कार्यक्रमहरू, युवालाई स्वरोजगारमुखी बनाउने कार्यक्रमहरू चाहिँ के कस्ता सञ्चालन गर्दै हुनुहुन्छ, बताइदिनुहोस् न।
अब यसो छ, यो युवा लक्षित कार्यक्रम युवालाई ठ्याक्कै पुग्ने कुरा भने चाहिँ मैले यी जम्मै कुराहरू गरिरहँदा पनि यो युवामुखी पनि छ, वृद्धमुखी पनि छ, महिलामुखी पनि छ, बालबालिकामुखी पनि छ। हामीले अहिले समग्रमा थाहानगरको पर्यटनको विकास गर्न सक्यौँ, कृषिमा केही तपाईँको चाहिँ परिवर्तन गर्न सक्यौँ र यी पूर्वाधारमा विकास गर्न सक्यौँ भने हामी सबैलाई यो पुग्छ। अहिले मैले अगाडि उठाइरहेको कुरा हामीले पर्यटकीय सम्भावना छ थाहा नगरपालिकामा भनेर हामी सबैले मिडियाकर्मीहरू पनि भन्छौँ, हाम्रा नागरिकहरू पनि भन्नुहुन्छ, म भाषणै गरेर हिँड्छु भनेपछि त्यहीँ जोड्नुपर्छ, युवाहरूलाई पनि युवा लक्षित कार्यक्रम पनि त्यही जोड्नुपर्छ भनेर जो पर्यटनसँग इच्छा राख्नुहुन्छ, पर्यटन व्यवसायसँग इच्छा राख्नुहुन्छ, उहाँहरूलाई मैले आह्वान गर्ने गरेको छु। नगरपालिकाले पर्यटकीय तपाईँको उद्योग स्थापना गर्ने जो जो उद्योगीहरू हुनुहुन्छ उहाँहरू नगरपालिकासँग समन्वय गर्नुहोस्, त्यहाँ हामीसँग भएका कानुनी प्रक्रियाहरू पुरा गरेर जानुहोस्। हामीले यहाँहरूलाई पूर्वाधारको रूपमा सहयोग गर्नुपर्छ कि खानेपानीमा सहयोग गर्नुपर्छ कि बत्ती बिजुलीको रूपमा सहयोग गर्नुपर्छ कि के के रूपमा सहयोग गर्नुपर्छ, तपाईँको आफ्नो मान्छे भनेको नगरपालिका हुनसक्छ र नगरपालिकामा आउनुहोस्, हामी तपाईँ सबै खाले सहयोगहरू तपाईँलाई सुरक्षादेखि सबै खाले सहयोगहरू प्रदान गर्छौँ भनेर हामीले घोषणा गरिरहेको अवस्था छ। र तिनै सन्दर्भमा अहिले एकाध होटेलहरू पनि नयाँ थप भएको सन्दर्भ छ र हामीले थप भएका होटेलहरूलाई हाम्रो अनुरोध चाहिँ के छ भने हाम्रा त्यहाँ भएका नागरिकहरूलाई, त्यहाँ भएका युवा जो होटलको व्यवसाय गर्न अर्थात् त्यहाँ जागिर खान चाहनुहुन्छ उहाँहरूलाई चाहिँ कम्तीमा थाहा नगरपालिकामा खुलेको त्यो पर्यटक एउटा सम्भावना रहेको क्षेत्र र त्यहाँ रहेको उद्योगहरूले चाहिँ थाहा नगरपालिकाको नागरिकलाई जोड्नुपर्छ भनेर चाहिँ हामीले उहाँहरूलाई भन्छौँ। र यसरी पर्यटक तपाईँको चाहिँ एउटा युवाहरूलाई पनि त्यहाँ जोड्ने गरी, पर्यटकसँग जोड्ने गरी अगाडि लगेको सन्दर्भ छ।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा भनिरहँदाखेरि अब तपाईँको कार्यकालमा 1.5 वर्ष या 2 वर्ष हुन लागिसकेको छ। 5 वर्ष कार्यकालमा थाहा नगरलाई कस्तो खालको नगरलाई हामी चिन्छौँ होला, कस्तो खालको नगरलाई पाउँछौँ होला?
मैले अहिले देखेको सपना भनेको पक्कै पनि मैले र सबै हामी जनप्रतिनिधिहरू, अहिले हामी जो वडामा रहेका जनप्रतिनिधिहरू छौँ, नगरमा रहेका जनप्रतिनिधिहरू छौँ, हामी सबैले भन्दा चाहिँ यो 20 वर्षमा जति क्षति पुगेको थियो यो पूर्वाधारको तर्फमा, कृषितर्फमा, शिक्षातर्फमा, यी सबै क्षेत्रमा त्यो 20 वर्षको क्षतिपूर्ति चाहिँ यो हाम्रो पहिलो कार्यकाल 5 वर्षको कार्यकालमा पुरा गर्छौँ भनेर हामी चाहिँ कसरी लागेको अवस्था छ। र त्यो अहिले चाहिँ ठ्याक्कै देखिन्न, तपाईँहरूले के के गर्नुभयो त भन्दा देखिन्न, तर त्यो बिउ छरेको अवस्थामा अहिले देखिने अवस्था छैन। त्यसले बिस्तारै जर्मिनेसन हुँदैछ। र म यहाँलाई 1 2 3 भनेर भन्नुभन्दा पनि 20 वर्ष विकासमा पछाडि परेको थाहा नगरपालिका 20 वर्षको क्षतिपूर्ति यो 5 वर्षमा हुन्छ भन्ने कुरा चाहिँ म प्रतिबद्ध छु अहिले।
अन्तमा आम तपाईँका अहिले हामी विश्वभरिकै साथ सुनिरहनु भएको छ, हामी फेसबुक लाइभमा पनि छौँ। जति पनि सुनिरहनु भएका वडावासी या नगरवासी या तपाईँका मतदाता या तपाईँका शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले अलिकति एउटा देशैभरि नै जुन यो तिनै तहको सरकारको बिचमा चाहिँ एक किसिमको नागरिकले हतारो गरे जस्तो, विकास भएन, देखिने कुरा के पनि भएन भनेर जो आत्तिरहनु भएको अवस्था छ र यो चाहिँ आत्तिनु पर्दैन, किनभने तपाईँले पत्याएको जनप्रतिनिधि, तपाईँले बनाएको तपाईँको प्रतिनिधि आर्थिक रूपमा विचलन भयो, सांस्कृतिक रूपमा विचलित भयो र त्यो अल्छी गर्यो, काम गरेन भने आत्तिनुपर्छ। तर हामी गरि नै राखेका छौँ र त्यो एउटा समृद्धि प्राप्त गर्नको निम्ति, पूर्वाधार देखिनको निम्ति समय चाहिन्छ र त्यो समय कुरिदिनको निम्ति र हामीले गरेका यो सत् प्रयत्नहरू, सत्प्रयासहरू जो छ त्यसको निम्ति चाहिँ यहाँहरूले अलिकति राम्रो गर्दैछ है भन्ने टेवा दिनुभयो भने अझै पनि त्यो बृहत्तर रूपमा विकास हुन्छ। त्यो तिनै तहको सरकारको निम्ति अहिले फेसबुकमा, पत्र पत्रिकामा धेरैतिर तपाईँको चाहिँ सरकारले काम गरिरहेका छैन, यहाँ गरेन उहाँ गरेन आदि इत्यादि जम्मै चिजहरू आएका छन्। र त्यो कति बेला चाहिँ हो भने नागरिकको अपेक्षाभन्दा अलग्गै बाटो जनप्रतिनिधिहरू हिँडे भने, अहिले जनप्रतिनिधिले सुविधा मात्रै लिन खोजे, उहाँहरू अलिकति शौखिन हुनुभयो भने मात्रै हो। अहिले हरेक नागरिकको घरमा सकेसम्म जनप्रतिनिधि घरमै पुगेर सेवा दिइरहेको अवस्था छ र यो एउटा राम्रो सम्भावनाको निम्ति जनप्रतिनिधि एउटा बाटोमा हिँडिरहेको हुनाले यहाँहरूले अलिकति मुखैले मात्रै भए पनि कुनै हिसाबले पनि उहाँहरूले काम गर्दै हुनुहुन्छ भनेर एउटा चाहिँ ढाडस दिनुभयो भने अझै पनि काम अगाडि बढ्छ भन्ने कुरा चाहिँ म आम नागरिकलाई यो सरोवर रेडियो मार्फत भन्न चाहन्छु।
दामन वर्ष घुम्न जाउँ, दामन वर्षमा पनि हामी छौँ। अन्तमा केही भन्नुहुन्छ जति पनि सुनिरहनु भएको दामन वर्ष सफल पार्नको लागि तपाईँको केही छ अन्तमा?
दामन वर्षको निम्ति मलाई एउटा यो सौभाग्य पनि मिल्यो यो सरोवर रेडियोसँग इन्टरभ्यू दिने र यही बिचमा यहाँहरूलाई म दामन वर्ष हामीले कहिले मनाउँछौँ भनेर फेरि पनि म मिडियाहरूको माध्यमबाट पनि तिथिमिति तय गर्छु। तथापि दामनमा म हिजो पालुङबाट यता आउँदै गर्दा थुप्रै गाडीहरू दामनतिर गएको, दामनको तपाईँको चाहिँ पिकनिक खाइरहेको अब अवस्था पनि छ। दामनलाई तपाईँको चाहिँ माया पनि गर्नुभएको छ सबैले र हामीले अब धेरै कुराहरू विकास गर्ने चरणमा पनि छौँ र सम्पूर्ण सुन्नुहुने आम नागरिकहरूले दामन अत्यन्तै एउटा मनोरम ठाउँ हो। त्यहाँ सनसेट हेर्न सकिन्छ, सनराइज हेर्न सकिन्छ। मैले अघि नै पनि भनिसकेँ, संसारकै सबभन्दा ठुला हिम श्रृङ्खलाहरूमध्ये 8-9वटा तपाईँको चाहिँ दामनबाट खुल्ला आँखाले पनि देख्न सकिन्छ। थुप्रै चिजहरू दामनभित्र छन्। मैले यो इन्टरभ्यूमा थोरै समयमा धेरै विषयहरू बोल्नुपर्ने भावनाले त्यहाँ मात्रै पनि पुग्न सकिनँ। त्यसले गर्दा आफ्नै आँखाले हेर्नको निम्ति म यहाँहरूलाई दामन घुम्न जाउँ वर्ष पनि परेकोले यहाँहरूले मनाउनुहुन्छ र आउनुहुन्छ भन्ने विश्वस्त पनि छु र यहाँहरू सबैलाई निम्ता पनि गर्न चाहन्छु।
यो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद।
आज हामी कार्यक्रम चिया गफमा थाहा नगरपालिकाको समग्र पर्यटनका कुरा या विकासका कुरा गरिरहँदाखेरि समय सकिसकेको छ। हामी विभिन्न विषयमा उठान गर्छौँ, शिक्षाका कुरा गर्छौँ, टोल सहर घरको चुला चौको या सरकारको सदन अथवा समाजका उदाहरणीय व्यक्तिहरूसँग कुराकानी गर्छौँ। र आजको एपिसोडबाट म रूपक कालीराज पनि बिदा हुन्छु। आगामी दिनमा विभिन्न विषयमा, टपिक्समा लिएर आउनेछु। नमस्कार, खुसी हुनुहोस्, खुसी बाँड्नुहोस्।